धेरै बोल्ने ओठभन्दा काम गर्ने हातहरूलाई सलाम। धेरै बोल्ने ओठभन्दा काम गर्ने हातहरूलाई सलाम। खुट्टा तान्ने हातहरूभन्दा हातेमालो गर्ने साथहरूलाई सलाम। कैँची बनी छुट्याउने भन्दा सियो बनी जोड्नेहरूलाई सलाम। जेसिस अभियानलाई सार्थक बनाउन लागि पर्ने जेसिस मनहरूलाई सलाम। जेसिस मनहरूलाई सलाम। नमस्कार। आजको यस 18औं पदस्थापन कार्यक्रमका प्रमुख अतिथिज्यू, वर्ष 2018का सत्रका अध्यक्ष दाजु अन्जुल प्रधानज्यू, संस्थापक अध्यक्षज्यू, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, राष्ट्रिय निरूपित राष्ट्रिय कार्यकारी उपाध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका जेसी तथा नन जेसी मित्रहरू, स्वीकार्नुहोस् जेसिसमय अभिवादन। आदरणीय जेसी साथीहरू, आज मलाई यो माइक अगाडि उभिएर बोलिरहँदाखेरि आफैलाई एकदमै गौरव वा गौरवान्वित ठानेको छु। मैले यहाँहरूको माझमा आफ्नो भनाइहरू राख्न पाउँदा एकदमै खुसी लागेको छ। तर पालुङ जेसिस वर्ष 2018सम्म आउनको लागि सजिलै यो वर्ष 2018सम्म आएको छैन। वर्ष 2000मा संस्थापक अध्यक्ष जेसी पुरुषोत्तम ढकालज्यूको अध्यक्षतामा स्थापित यस पालुङ जेसिस विभिन्न आरोह अवरोहहरू पार गर्दै यो वर्ष 2018सम्म आइपुगेको छ। र मैले भने वर्ष 2005मा जेसी पूर्व अध्यक्ष जेसी सानोभाइ कार्कीज्यूको कार्यक्रमबाट मैले जेसिसलाई नजिकबाट निहाल्ने मौका पाएँ र वर्ष 2010मा गएर मैले जेसी सुरेन्द्रमान प्रधानज्यूको अध्यक्षको कार्यकालमा मैले वर्ष कार्यक्रम संयोजकको भूमिका निर्वाह गर्ने मौका पाएँ र त्यसपछि विभिन्न वर्षहरूमा निरन्तर रूपमा मैले जेसिसलाई अगाडि लानको लागि म निरन्तर दिनरात गर्दै आइरहेको छु।